पर्कको त अब ससै सोच्दैन, त्यो पर्कको पनि छ। तपाईँले यहाँबाट लानु सक्नुहुन्छ। यहाँ यो यहाँ देखाऊ। ए बफ भनेको चाहिँ तपाईँको भैँसी है।
यो भिडियो हेरेर चाहिँ यहाँ आयो भने चाहिँ कति पर्सेन्ट डिस्काउन्ट?
2%।
त्यही हो सामान चाहिँ मेन मान्छे चाहिँ
सबै यसको पर्सनालिटीले सुहाउने चाहिँ।
फ्युचर जब।
तिमी भएर अर्थ।
हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चै छु। सो अन्त गाइज, अहिले भने चाहिँ हामी लाल बजारको टेरेस आइपुगेको छौँ। सो आजको दिन चाहिँ यस्तो छ हो, धुमै धुमै भइरहेछ। अन्त आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ हामी साहिललाई भेट्नुको लागि आएको। साहिललाई भेट्नु भन्दाखेरि पनि साहिलको चाहिँ अस्ति आफ्नो त्यहाँ कजन चाहिँ एक्सपायर हुनुभएको थियो, अनि भोलि चाहिँ काम हो नि त। अनि त्यसले गर्दाखेरि आज चाहिँ अलिअलि काम छ भन्दै थियो, अनि अघि फोन गरेर सोधेको थियो। हँ? बडा। सो साहिलको मलाई याद छैन नि त साहिलको को हो भनेर, बडा रहेछ। अन्त त्यही भएर चाहिँ आज उसलाई पनि भेट्दै, अनि धेरै दिन भयो साहिललाई नभेटेको पनि, अन्त उसलाई पनि भेट्दै सो केही कामहरू छ भने चाहिँ कामहरू पनि सघाउनु पऱ्यो भनेर चाहिँ आएको, किनभने रुममा हामी त्यसै बसिरहेको थियौँ नि त, काम थिएन र चाहिँ। अन्त भोपालहरू चाहिँ अघि निस्किसकेको थियो रुमबाट, साहिल उनीहरू पनि त्यही होला। अन्त आशिष र म चाहिँ भर्खर निस्केर आएको खानासाना खाएर। सो अहिले चाहिँ साहिल यहाँ उनीहरूको दोकानमा आइरहेको छ अरे। साहिलहरूको दोकान चाहिँ यहाँ छ नि त उयसमा लाल बजारमा। अन्त यहाँ दोकानमा आइरहेछ अरे। सो अब यहाँबाट भेटेर चाहिँ हामी उनीहरूको उसको बडाको घर जानेछौँ। सो म तपाईँहरूलाई साहिलको दोकान पनि देखाउने छु है त। अन्त अहिले चाहिँ हामी लाल बजार आइपुग्यौँ, लाल बजार। सो साहिलहरूको चाहिँ यता उतापट्टि छ नि त, साहिल्स पिकल्स भनेर चाहिँ हो। अन्त मम्मी बस्नुहुन्छ दोकानमा चाहिँ, मम्मी दिदी बस्नुहुन्छ हो। दोकान चाहिँ यतै कता हो साहिलको चाहिँ, ए यता पर ऊ पर रहेछ। सो यहाँ रहेछ केटाहरू चाहिँ। यहाँ छ हाम्रो साहिल्स पिकल्स, यहाँ चाहिँ Sahil's.
के हो? Welcome to Suman's live vlog.
After long time,
After long time.
handsome भाइ
after long time no see.
लसुन लाल है भाइ, लसुन आलु लसुन आलु।
के आज चाहिँ तिमी बसेको दोकानमा?
होइन, यता पर्खेको आमालाई।
ए यो चाहिँ हाम्रो साहिल्स पिकल्स हो।
रिक्वेस्ट चाहिँ केटाहरूलाई
यहाँबाट चाहिँ तपाईँहरूले साहिल्स पिकल्स
तपाईँले यो लानु सक्नुहुन्छ, प्लिज यो लगिदिनुहोस् है। ह्यान्डमेड यो के भन्छ यसलाई, चिप्स हो, आलु चिप्स एकदम दामी छ।
चिप्स, आलु चिप्स,
बेच्ने लागेको छैन रहेछ, के भन्छ? लु लु लु, के कुन चाहिँ मासु हो लु
अनि तपाईँलाई यो चाहिँ मासुको अचार, यो चाहिँ यो गोरु मासुको अचार हजुरहरूलाई लानु सक्नुहुन्छ है।
अचार।
यो आलु
भैँसीको होइन त रटी हुन्छ त नि।
यो भिडियो हेरेर चाहिँ यहाँ आयो भने चाहिँ कति percent discount?
2%, only 2% discount,
2%, 2%,
2%, 2%,
2% भने
2%।
2% discount हो र यहाँनिर तपाईँहरूले यो भिडियोबाट हेरेर चाहिँ।
त्यस्तो बेसी फाइदा हुँदैन हामीलाई, 2% हुन्छ डिस्काउन्ट।
यो चाहिँ यो देखो, यो लग्यो भने चाहिँ 90% डिस्काउन्ट। यो लग्यो भने चाहिँ 90%।
त्यो चाहिँ तर खानु सक्नु पऱ्यो, खानु सक्नु पऱ्यो।
सो यहाँ चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला होइन, यो चाहिँ
सही
साहिल्स पिकल्स भनेर चाहिँ अचारहरू भेराइटी भेराइटी भेराइटीको अचारहरू छ।
बोरान्डा भन्छु ल।
यहाँ चाहिँ तपाईँले भेज पनि पाउन सक्नुहुन्छ, नन भेज पनि पाउन सक्नुहुन्छ अचारहरू।
भेज भन्दा नि यहाँ दिएको म भन्छु, भेज भन्दा पनि बेसी नन भेज छ है। यहाँनिर तपाईँहरू एकदम हेर्नु सक्नुहुन्छ, यहाँनिर चिकन, पर्कको त अब ससै सोच्दैन, त्यो पर्कको पनि छ। तपाईँले यहाँबाट लानु सक्नुहुन्छ। यहाँ यो यहाँ देखाऊ। ए बफ भनेको चाहिँ तपाईँको भैँसी है, यस्तो दामी छ यो। मात्र यो तपाईँलाई सस्तो पर्छ, 300 रुपियाँ मात्रै हो। 300को तपाईँ दिनमा सिगरेट तान्नुहुन्छ भने चाहिँ यो खानुहोस्, राम्रो हुन्छ तपाईँहरूको लागि, लानुपर्छ तपाईँले। डल्ले खोर्सानी लानुहोस् है, हेर्नुहोस् आम्मा
डल्ले खोर्सानी भिजाएर है, त्यो चाहिँ तामाको
यो तपाईँलाई यसको यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो चिम्फिङ भन्छ यसलाई चाहिँ, एकदमै दामी हुन्छ है।
मेडिसिनल भ्याल्यु है। नाम त याद छैन।
लानुहोस् लानुहोस्, तपाईँहरू लानुहोस्। र तपाईँहरूलाई यो सबै अरू एकदम दामी छ। यहाँनिर फेरि मुला, यो चाहिँ मुलाको अचार एकदम बेस्ट हुन्छ।
मुला
तपाईँहरूको डाइरिया हुँदैछ भने चाहिँ यो खानु भने चाहिँ चट्टै हुन्छ।
चट्टै।
र अरू तपाईँहरूले यो आलु चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु थिएँ। यो चाहिँ एकदम जापानबाट ल्याएको आलु हेर्नुहोस्, डिजाइनै यो कहीँ पाउनु हुँदैन।
हो।
तपाईँले यहाँ आउनुभयो भने चाहिँ यहाँ पाउनुहुन्छ। यसको टेस्ट एकखेप चाहिँ गर्नुपर्छ होला, एकदम राम्रो छ।
हजुर।
जापानको आलु।
दिदी, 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 यो कसरी हो यो? 50। लानु त एकदम दामी, 50, एकदम दामी हो। यहीँ मात्रै पाइन्छ यो तपाईँलाई, अरू जग्गा पाउनु हुँदैन। के अरे बदाम आलु
आलु बदाम
एउटै हो, आलु बदाम, बदाम आलु।
कहाँबाट एक्सपोर्ट भएको र यो चाहिँ?
यो चाहिँ एकदम जापान।
जापान, जापानदेखि आएको आलु। यो चाहिँ नस्पाती हो, यसलाई चाहिँ नस्पाती।
यो नस्पाती चाहिँ अब यहाँ चाहिँ भ्यालु छ, तर बस्तीमा चाहिँ अब हामीले हो भने चाहिँ दिनमा 40वटा पनि खाएर क्रिकेट क्याच खेलेर गर्छौँ हो, तर यहाँ चाहिँ एकदम भ्यालु छ।
नस्पाती चाहिँ दामी दामी रहेछ ढुङ्गा हानेर
फ्याँकेर है।
ढुङ्गा हिर्काएर।
यो चाहिँ के हो? लप्सी जस्तो भन्नुहुन्छ, यो चाहिँ लप्सी हो,
लप्सी हो, लप्सी जस्तो होइन, लप्सी नै हो त्यो भाइ। लप्सी चिन्दैनौ तिमी?
लप्सी
यसको अचार चाहिँ
कहाँको हो तिमी?
जस्तो है।
दामी हुन्छ हौ।
दिदी हजुर दिदी,
लु सिस्नो आयो, सिस्नो फ्रेस फ्रेस।
यहाँ हेर्नुहोस्, यो चाहिँ एकदमै सिस्नो है।
सिस्नो सिस्नो
हामीले पहिला चाहिँ स्कुलमा बदमास गर्दा यस्तो खान्थ्यौँ बाबुआमाबाट, तर यहाँ गान्तोकमा सब्जी खाँदो रहेछ। डिफ्रेन्स चाहिँ तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ।
हामीले कुटाइ खान्थ्यो, यो चाहिँ सब्जी खान्छ है।
हामीले फोकटैमा खान्थ्यौँ यो हो, अब यहाँ किनेर खान्छ 50 रुपियाँमा।
यो
ल लप्सी पनि बेचिदिइहाल्यो, त्यो लप्सी पनि।
90% डिस्काउन्टमा दिइहाल्छ त।
सो यही हो, एकदम दामी दामी छ क्या यो। अब चिप्सहरू तपाईँहरूले खानुहुन्छ होइन बाहिरतिर किनेर, यो एकदम होममेड हो, दामी बनाएको हुन्छ हो।
होइन, हाम्रो गोरुको लागि हौ दुइटा चाहिँ नि साइलाई भनेर हाम्रो ल
अन्त यो चाहिँ हो फिङ्गर चिप्स, फिङ्गर चिप्स यो पनि दामी हुन्छ, दामी।
साइली आउन हो, हामी दुइटा निकाल्नु
तिमीलाई म देखाउँछु खै स्पेसल एउटा चिज।
पाइप हेर्नु त
खै
यहाँ चाहिँ साहिलकोमा चाहिँ अब खानै पर्ने चाहिँ
पानीले फेरि त्यो बाथरुमबाट सबै हिलो आउँछ कि।
हामीलाई खानु सबैभन्दा मनपर्ने चिज
गुन्द्रुकै हो यो? ए होइन नि, यो त गुन्द्रुक।
गुन्द्रुकको कहाँ हो?
गाइस, यस्तो चाहिँ गुन्द्रुकको पनि बनिन्छ। तपाईँहरूलाई म यहाँ खोज्दैछु कि मैले कहाँ राखिराखेँ, म बिर्सेँ हो।
लप्सीको चाहिँ हालेको छैन अचार हो।
अह, हालेको छैन, लप्सीको टाइमै भएको छैन, भर्खर त आउँदैछ लप्सी।
तपाईँहरूलाई म देखाउन आँटेको थिएँ। गुन्द्रुकको छनु चाहिँ छ है।
छ, म खाएको पनि हो नि त हामीले गुन्द्रुकको।
गुन्द्रुकको एकदम टप हुन्छ अचार चाहिँ।
ए this is गुन्द्रुकको अचार हो यो चाहिँ, एकदम सेम, सस्तो पर्छ, मिठो पनि हुन्छ, तपाईँले खानु सक्नुहुन्छ।
ए मासुको सेम देख्छ है, सेम।
तपाईँहरू भेज हुनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँले प्रिपेयर गर्नु होला।
न्युट्रेलाको पनि छ भेजमा।
यहाँ चाहिँ अब यसको लोगो चाहिँ तपाईँले हेर्नु चाहनुहुन्छ भने चाहिँ साहिल्स पिकल्स, यहाँ हेर्नुहोस् है, साहिल्स पिकल्स है, ह्यान्डमेड विथ लभ।
चिम्फिङ चिम्फिङ
यसमा चाहिँ माया पनि मिसिएको छ, एकदम हातले बनाएको मायासँग छ। तपाईँले लिनु चाहिँ अवश्य आउनु होला। लाल बजार एड्रेस याद गर्नुपर्छ, लाल बजार।
लाल बजारको
लाल बजारमा चाहिँ तपाईँहरू आउनै पर्छ।
First floor, shop number 2, 2 number.
shop number N2।
Shop number 2 मा आएर चाहिँ तपाईँले किन्नै पर्छ यो चाहिँ। है त, किन्नुपर्छ।
यहाँ आन्टी पनि आइपुग्नु भयो, साहिलको मम्मी।
हुन्छ।
हुन्छ,
यो आलु देखाउ आलु, यो आलु चाहिँ एकदम बस्तीको आलु हो, भुटानको बस्तीको आलु हो।
यो भुटानबाट आएको आलु होइन?
तपाईँले लानुपर्छ। पैसा चाहिँ तपाईँले यहाँ हाल्नुपर्छ है। हेर्नुहोस्, यो यहाँ चाहिँ एकाउन्टमा पस्छ है।
ल त अब साहिल चाहिँ यहाँनिर दोकानमा उसको मम्मीलाई पर्खिरहेको थियो। सो आन्टी आइपुग्नु भयो।
बस्तीको हो नि, भुटानको पनि भनेको,
अन्त हामी चाहिँ अब उहाँबाट अलिअलि सामानहरू लगेर चाहिँ जानुपर्ने छ।
भुटानको होइन यो। ए
कहाँको? ए यो चाहिँ अर्ग्यानिक भुटानको होइन अरे यो।
गाइस, अलिकति मिस्टेक भएछ है, मैले अलिकति बेलुका अलिक रक्सी खानुले गर्दाखेरि चाहिँ अलिक बिर्सेँ। यो चाहिँ हाम्रो अर्ग्यानिक, हाम्रो सिक्किमको माटोमा फलेको आलु हो। र तपाईँले यसको टेस्ट लिन सक्नुहुन्छ।
सिक्किमको माया छ भने चाहिँ तपाईँहरूले यो आलु खानुपर्छ यो चाहिँ।
सिक्किमलाई तपाईँहरूले यदि माया गर्नुहुन्छ, सिक्किममा पैसा कमाउनुहुन्छ भने यो आलु खानुपर्छ।
ल त अब हामी अलिअलि यहाँ सामानहरू लगेर चाहिँ
यो अस्ति त्यो दुइटा बोका त।
ल त साथी, अब चाहिँ हामी यस्तो भारी बोकेर लागेको है। ऊ केटाहरू दुईजना त्यहाँ बोकिरहेछ होइन, अन्त हामी दुईजना चाहिँ यो चाहिँ तपाईँको हनीकम रहेछ। अन्त यसलाई चाहिँ नठोकाइ लानुपर्ने रहेछ नि त। सो यसलाई ठोकायो भने चाहिँ सबै भित्र भाँचिन्छ होइन। अनि त्यही भएर चाहिँ हामी यस्तो छ है बोकाइ। आज चाहिँ हामी अब कता लानुपर्ने हो, केटाहरूले भित्रभित्र छिराउँदैछ छिराउँदैछ।
लानुपर्ने चाहिँ माथि मिङतो ग्याङ।
के भन्छ आँसु जान्छ कि आँसुलाई फोन गर ल।
मिङतो ग्याङ यहाँ छ केटाहरूको खाब्जे साब्जे सबै बोकिरहेछ यो मान्छे।
म र अर्को सामान ल्याइरहेको छु यहाँ। बोक्नु पर्छ पर्दैन नि।
ल त साथी, अहिले भने चाहिँ हामी नाम नाम आइपुग्यौँ होइन। अन्त यो सामान चाहिँ यता लानुपर्ने रहेछ। यो अब यस्तो चेपबाट यहाँ छिराएर हो तेरिका उड्छ। केटाहरूले त यस्तो चेप चेप छिराउँदैछ त हौ यहाँ त, यस्तो अप्ठ्यारो बाटोमा। फेरि यो कार्टुनमा चाहिँ ड्यामेज हुन्छ भनेर पुरा
सेन्सिटिभ कन्टेन्ट रहेछ त्यसमा चाहिँ।
एकदम सेन्सिटिभ नै हो, अप्ठ्यारो भएको होइन फेरि। सेट बिजोक आम्मा यस्तो छ त ओह्रालो त गएको गएकै छ त केटाहरू झन्। ल त अब एकछिनमा भेट्छु है त, यहाँ पुरा अप्ठ्यारो रहेछ। सो गाइस, अन्त अहिले चाहिँ हामी
कालो ज्याकेट।
त्यो त अब गएको नि।
आइसकेर चाहिँ यी चिया खानु थाल्यौँ हामी दुईजनाले।
तिमीले छाता किन्यौ नि त अब, छाता किनेपछि
अनि उनीहरू चाहिँ चिया नखाने अरे नि। के चाहियो अरे हो तिमीलाई चाहिँ?
मेरो कालो ज्याकेट चाहिँ भनिदिनु पर्ने गाइस, सुमनले दिएको छैन अहिलेसम्म हो। फर्स्टमा मोहितले लगायो हो, मोहितले सुमनलाई दियो, सुमनले म धोएर दिन्छु भन्यो, त्यहाँदेखि दिवासले लगाउनु थाल्यो, म पनि धोएर दिन्छु भन्यो, दिवासले पनि दिएन। त्यहाँदेखि सुमनले म धोएर लगाउँछु भनेर धोएर लगायो, तर अहिले धोएर दिएको चाहिँ छैन मलाई। त्यस्तो भएर
तिमीलाई हुन्छ अन्त त्यो ज्याकेट भन त, मैले लगाएको ज्याकेट तिमीलाई हुन्छ?
हुँदैन हुँदैन।
हँ?
होइन, अब यस्तो हो कि त्यो ज्याकेट चाहिँ वाटरप्रुफ हो होइन, पानी पर्दा लाउनु पर्ने।
अन्त
तिमीले नयाँ 350मा दामी छाता
त्यही त नि।
हो नि,
किनिहालेछौ होइन, तिमीलाई ज्याकेट चाहिएन अब।
कि मलाई त्यो छाता देऊ।
कि छाता त्यो ज्याकेट चाहियो भने छाता एक्सचेन्ज।
खान्छौ खान्छौ होइन।
अन्त आफ्टर अब लङ टाइम धेरै भयो नभेटेको, कस्तो लाग्दैछ अनि?
त्यस्तो एकदम खुसी लागिरहेछ केटाहरू, तर म पनि बिजी थिएँ यता होइन, यतै पुरा बिजी,
कतिको बिजी? पुरै बिजी छौ?
अझै यो हप्ता त तिमी बिजी नै हुन्छौ।
पुरा बिजी।
पुरै बिजी भएर दारी सारी पनि काट्नु पाएको छैन चाहिँ, दारी ठाडो।
यो हप्ता यो दारी सारी काटेको नकाटेको कारण चाहिँ अब हामीले बाँड्नुपर्छ होइन, त्यही भएर चाहिँ
ए हो, अब कहिले चाहिँ कैँची लाउँदा हुन्छ?
अब पर्सि
पर्सि लाउँदा भयो है, भोलिदेखि चाहिँ सक्यो नि त होइन?
सन्डेसम्म त बिजी हुन्छ होला हो। अब भोलि सकेर पनि त पऱ्यो
सन्डे मन्डे मन्डे नि त छुट्टी छ, गभर्मेन्ट होलिडे, के के डिस्कस हुन्छ।
मन्डे चाहिँ होइन, जन्माष्टमी होइन मन्डे।
यस्तो हुन्छ यी हाम्रो के भन्छ मोडलहरूको चाहिँ दारी सारी नकाट्दा चाहिँ यस्तो हुन्छ कि। दारी सारी काट्दा मात्रै मोडल चाहिँ, फेरि दारी नकाट्दा चाहिँ फेरि ठाडो ठाडो उम्रिरहेको हुन्छ दारी चाहिँ।
मोडल चाहिँ है Tony Stark हो, Tony Stark
Tony Stark. दाल दाल है त मैले माथि किचनमा।
भोलि चाहिँ लास्ट हो नि त होइन? भोलि चाहिँ लास्ट हो नि त होइन?
भोलि लास्ट।
21 दिन भइसकेको है।
अगु अगु आपाको भाइ, आपाको भाइ काका,
बडा काका।
ओ भोलि चाहिँ 21 दिनको लास्ट हो नि त होइन?
21 दिनको लास्ट।
अब 21 दिन गरेपछि त 49 त गर्नु पर्दैन नि त है?
49 खासमा चाहिँ हाम्रो 49 गर्नुपर्छ कि, तर अब सघाउने मान्छे हुँदैन होइन, त्यही भएर चाहिँ 21मा अब सबै सक्छ, तर अब धुम्से धुम्से चाहिँ हुन्छ, लाइक स्याटरडे स्याटरडे पूजा चाहिँ हुन्छ।
त्यही भएर भोलि 21मै सकिहाल्यो त।
49मा पनि सानोतिनो त हुन्छ नि त होइन।
49मा ठुलो पूजा हुन्छ, 5जना लामा आउँछ, अरू बेला चाहिँ 1जना लामा आउँछ। अब गर्नु सक्दैन नि त, त्यही भएर अब 5जना आउँछ, पकाउनु पऱ्यो, दिनु पऱ्यो।
जग्गाको पनि प्रब्लम हुन्छ होला बजारमा।
जग्गाको प्रब्लम चाहिँ छैन, तर पकाउने मान्छे भ्याउनु पऱ्यो, म पनि त भ्याउनु पऱ्यो 49सम्म त, अनि त्यही हो।
होइन, यो गर्नेले त गरिहाल्छ कि भेट्नु आउनेहरूलाई चाहिँ है बजारमा चाहिँ यिनै हो नि त।
भेट्न आउनेलाई दिनु पऱ्यो खानाहरू, खाजाहरू दिनु पऱ्यो।
यहाँ देखाउनु न, त दिइरहेको छ डिटेल्स तिमीले।
अस्ति पार्किङ कहाँ मिलाउनु भन्दै थिएँ नि, पार्किङ
पार्किङ पनि मिलेछ।
मिल्यो मिल्यो, कुरा मिल्यो। ल
कतै
ल त केटाहरूको पनि कुरा मिल्यो अब चाहिँ। अन्त अब चिया सिया खाइहाल्नुपर्छ, त्यहाँदेखि चाहिँ अब के के हुन्छ त्यहाँदेखि गरेर चाहिँ फर्किनुपर्छ।
चिनी लगायो त कडा कडा माथि बनाएको
ल गाइस, हाम्रो चाहिँ अब यहाँ गान्तोकमा चाहिँ जाडो महिना लाग्यो, हामी चाहिँ अब आगो ताप्दैछौँ अहिले चाहिँ।
भन्नु पऱ्यो नि।
केटाहरू सबैजना आगो ताप्दैछ है। यहाँ चाहिँ गान्तोकमा चाहिँ जाडो महिना लाग्यो है। तपाईँहरूकोतिर चाहिँ कस्तो होला
मौसम पनि देखाइदिइहाल न।
मौसमको? त यही हो, अब पानी परिरहेछ। हामी चाहिँ अब यहाँ टेरिसमा निस्केर चाहिँ अनि आगो ताप्दैछौँ है। गान्तोकमा चाहिँ जाडो पस्यो है साथी हो, जाडो पस्यो। तपाईँहरूकोतिर कस्तो छ कुन्नी? सो गाइस, अहिले भने चाहिँ 6 बजिसकेको छ। अन्त हामी चाहिँ फिलहाल साहिलको घर आएको थियो होइन, अन्त एक दुईवटा सामान ल्याउनु।
यहाँ म
अनि यही हो सामान चाहिँ, मेन मान्छे चाहिँ
ब्ल्याङ्केट, ब्ल्याङ्केट, ब्ल्याङ्केट।
सबै यसको पर्सनालिटीले सुहाउने चाहिँ।
फ्युचर जब।
बहुत गरेछ। यो त गर्छु यसो बेला, यसमा पनि म सुट गर्नु सक्छु भनेको, बुझिस्? जिन्दगीमा जति स्ट्रगल पनि गर्नु सक्छु भनेको।
टाइमिङ चाहिँ अब यस्तो हुन्छ नि त, टाइमिङ भनेको होइन। अघिसम्म अब हामीले अरू काम सबै सकिसक्यो, लास्टमा अब यो काम चाहिँ ठिक्कै आइपुगेछ हो। अन्त अब अहिले चाहिँ उसले बोकिरहेछ यो फिलहाल चाहिँ।
पर्फेक्ट जब चाहिँ होइन, पर्फेक्ट टाइमिङमा पर्फेक्ट मान्छेले गरेको।
म्याचिङ छ नि त यो काम चाहिँ उसको लागि है। ल त गाइस, अब चाहिँ हामी फेरि माथि जान्छौँ। अनि माथि गएर अब चाहिँ कामहरू पनि सकिसक्यो भनौँ न, टोटल कामहरू पनि। अनि सामानहरू यताउता ल्याउनु थियो, हामीले ल्याइसक्यो। सो अब चाहिँ यही लास्ट रहेको थियो, अन्त यो पनि लगेर जाँदैछौँ। त्यहाँदेखि चाहिँ अब हामी खानासाना खाने, खानासाना खाएर चाहिँ रुमतिर चाहिँ जानुपर्ने छ हो। किनभने अलिक डर चाहिँ हुन्छ नि त, गाडी स्पिड हिँड्ने गरेको हुन्छ कि। अन्त अब माथि पुऱ्याएर यो सामानहरू पुऱ्याएर चाहिँ भिडियो गर्दैछ नि।
भिडियो गर्छ।
के हो नाम?
नाम रोशन नाम छ।
रोशन नाम।
हजुर।
रोशन कर दिया, लेकिन अभी तो अंधेरा हो रहा है। सुमितको साथी चाहिँ हिँड्दै रहेछ, रोशन अरे नाम चाहिँ। अन्त फेरि अहिले त अँधेरो भइसक्यो नि त। ल त, तपाईँहरूलाई के भन्दै थिएँ, सो अब चाहिँ हामी यो सामानहरू माथि पुऱ्याएर चाहिँ त्यहाँदेखि खानासाना खाएर चाहिँ रुम फर्किन्छ। अन्त अब रात पनि परिसक्यो, सो अँधेरोमा केही देख्दैन होला। यो भ्लगलाई चाहिँ म अब यतैतिर एन्ड गर्दैछु होइन। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा लिनु चाहेँ त।
तिमी।